अब भर्खर हामी कुर्सीमा बसेको छौँ। अब सबै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग यस सम्बन्धमा के गर्दाखेरि बेटर हुन्छ, के हुन्छ, एउटा मेसेज दिन सकिन्छ। हामी मेरो त पहिलादेखि नै मुख्यमन्त्रीज्यूहरूलाई केही न केही मेसेज दिउँ, पब्लिकलाई हामीले केही मेसेज दिउँ भन्ने मेरो धारणा हो। खास केही न केही हामीले गर्न सक्ने ठाउँमा गरौँ। तपाईँ हामीले नगरेको बाहिरको आएर त गरिदिँदैन केही पनि। मैले मेरो ठाउँबाट सेक्रिफाई गर्नु पऱ्यो। ए मैले मेरो आत्मालाई सन्तुष्ट हुनु पऱ्यो कि मैले भोलिको दिनमा यहाँबाट जाँदाखेरि त्यसबाट आउनुपर्छ, ए बाबा मैले यो गरेको थिएँ है भने त्यो आत्मा सुझे ममा पनि आउनु पऱ्यो, सबै कर्मचारी मित्रहरू आउनु पऱ्यो। त्यसपछि रिजल्ट किन आउँदैन? तपाईँले खोज्नु पर्दैन, कम्स टोटल्ली के बाई your heart आउने हो नि सबै चिजहरू। मैले गर्छु भने पनि उफ्रेर के गर्ने, ह्यान्ड्स सुस्त भइदिएपछि त म त उफ्रेर मात्रै हुँदैन हो, उहाँको ह्यान्ड्समा मैले हिँड्नु पऱ्यो क्या। मेरो भनाइ त्यो हो क्या, किनभने अब यो टिम वर्क हो क्या। राहुल एउटा मन्त्रीको नाताले मात्रै केही हुनेवाला छैन क्या। जति पनि हामी यसका सदस्यहरू छौँ, सदस्यहरूको एकाग्रता साथ म अगाडि बढ्यो भने अवश्य केही चेन्जको अनुभूति गराउने प्रयास गर्नेछौँ। तर अब बल्ल आएको छौँ, बुझु, त्यसपछि कसरी जाने भाइलाई बोलाएर फेरि कुरा गरौँला।
अब यहाँ त निजामती सेवा पनि पुरा गरेर आउनु भएको मान्छे होइन, निजामती प्रशासनका कमी कमजोरीहरू, लिकेजहरू सबै थाहा हुन्छ। अब यहाँको पालामा त निजामती कर्मचारी प्रशासन पनि अलिकति चुस्त होला भन्ने त्यो किसिमको अपेक्षा पनि गरेका छन् जनताले।
मैले भनिहालेँ नि, हामी कर्मचारी भनेको कर्मचारी बिना हामी केही पनि गर्न सक्दैनौँ। किनभने म त अब जिल्ला हाकिमको नाताले वन डिएफओहरूसँग, कन्जर्भेटरहरूसँग बहुत क्लोज भएर काम गरेको मान्छे के, जसले काहीँ समस्या पऱ्यो भने उहाँहरू फलाना हिसाब कहाँ हुनुहुन्छ भनेर खोज्थे के सिडिओ साहबहरू होइन। मेरो भन्नु खोजेको मतलब के हो भने हामीले स्वच्छ हिसाबले काम गऱ्यो भने के गर्न सकिन्छ जस्तो आशा मलाई त लाग्छ होइन। अब सबै साथीहरूको भोलिको दिनमा के कसरी जाँदा के गर्दाखेरि बेटर रिजल्ट आउन सक्छ, अब त्यसपछि अगाडि बढिन्छ।
अन्तिममा यो वनमा पछिल्लो समय सरुवा पनि हुन सकेका छैन होइन, एउटै कर्मचारी दशकौँसम्म एउटै कार्यालयमा बस्ने त्यो किसिमको व्यापक जनगुनासाहरू छन्, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यो मैले
अब साउनमा सरुवाको बेला पनि आइरहेको
चाहिँ राम्रोसँग बुझ्नु पनि सकेको छैन। यहाँ के रहेछ भने अब धेरै जस्तो कर्मचारी वनका मात्रै रहेछन् के समस्या होइन भएको नाताले यिनीहरूलाई अरू विज्ञहरू छैनन्, समस्या त्यो रहेछ। अहिले मैले सर्ट बुझ्दाखेरि के
पहिला त्यो समस्या थियो, तर यो आर्थिक वर्षमा अलि समस्या टर्ला जस्तो छ।
अब त्यस किसिमका हामीलाई थप म्यान पावर भयो भने भोलि अवश्य पनि केही न केही चेन्जको अनुभूति गराएर कसरी स्पिड भयो यङ जेनेरेसनहरू कसरी अगाडि बढ्न सक्छन् त्यो डु तिनीहरूले गर्छन्, त्यसमा कुनै शङ्कै छैन।
हस् हस् हस्,
तपाईँहरूको पनि हामीलाई आशा भरोसा चाहियो क्या, काहीँ हामीलाई खबरदारी भइरहनु पऱ्यो, ए काहीँ गएर चाहिँ फलानु छ भने अहिले अब धेरै कुरा नगरौँ, अहिले पछि नै गरौँला।
हाम्रो खबरदारी निरन्तर हुन्छ। हस् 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 हस्, धन्यवाद।